नमस्कार, म विजय शाही। आज एकादशी महात्मा व्रत कथाको बारेमा यो भित्र भन्न खोजिएको के छ भनेर म सारांशमा भनिदिनेछु। धेरै मानिसहरूलाई किताब पढ्न बोर लाग्छ, अल्छी लाग्छ, तर सारांशमा सुन्न आनन्द लाग्छ मानिसहरूलाई। त्यसैले पनि यो किताबमा भन्न खोजेको भावहरू के छ, यो किताबले के यो समाजलाई के सिकाएको छ, यो समाजलाई के सन्देश दिएको छ भनेर म आज यसको बारेमा भन्न गइरहेको छु। एकादशी महात्म्य वा व्रत कथा प्राचीन वैदिक सनातन धर्मशास्त्रमा आधारित एउटा महत्त्वपूर्ण धार्मिक ग्रन्थ हो, जसले विशेष गरी एकादशी व्रतको महत्त्व, विधि र आध्यात्मिक फलहरूको वर्णन गर्दछ। यो ग्रन्थ पुराण, धर्मशास्त्र र पौराणिक कथाहरूमा आधारित छ भनेर यो किताबले भन्न खोजेको छ। र मुख्यतया भक्तजनलाई भक्ति, आत्मसंयम र मोक्ष मार्गतर्फ प्रेरित गर्न लेखिएको छ। यस पुस्तकको प्रमुख शिक्षा हो अनुसार एकादशीको व्रत हिन्दू धर्ममा सबैभन्दा पवित्र र प्रभावशाली उपवास हो। प्रत्येक महिनामा शुक्ल पक्ष र कृष्ण पक्ष गरी दुई पटक आउने एकादशी तिथि भगवान विष्णुलाई समर्पित हुन्छ। यस व्रतको पालन गर्दा पापहरूको नाश पुण्यको वृद्धि र मानसिक शुद्धि, शारीरिक सन्तुलन र आध्यात्मिक उन्नति प्राप्त हुन्छ भनेर यो किताबले भन्न खोजेको छ। हो, के छ भन्न खोजिएको छ। र अर्को यो पुस्तकमा भनिए अनुसार एकादशीको पालना भक्तिभाव र सत्य र आत्मनियन्त्रणसँगै गर्नुपर्छ। यस दिन प्रातः काल स्नान गरेर भगवान विष्णुको पूजा, तुलसी पत्र हो र अर्पण, भजन कीर्तन र मन्त्र जप गर्ने सिफारिस गरिएको छ। र अन्न धार्य विशेष गरी अन्न, दाल, चामल खान निषेध गरिएको छ भनेर यो किताबले भनिएको छ। फलाहार वा जल मात्र सेवन गरी व्रत बस्नुलाई सबैभन्दा उत्तम मानिन्छ भनेर यो किताबले भन्न खोजेको छ। हो, र त्यस्तै गरेर ग्रन्थमा धेरै पौराणिक कथाहरू समावेश छन् हो, जसमा विभिन्न राजाहरू, साधुहरू र भक्तहरूले एकादशी व्रत गरेर पाप मोचन पाएका हो, स्वर्गलोक प्राप्त गरेका र मोक्ष मार्गमा अग्रसर भएर कथाहरू पाइन्छन्। यी कथाहरूले व्रतको महत्त्वलाई भावनात्मक र रोचक ढङ्गले बुझाउँछन्। हो, यो कथाले, यो किताबले भन्न खोजेको मुख्य उद्देश्य चाहिँ के हो भने र मुख्य सन्देश यो समाजलाई दिन खोजेको के हो भने नि पाप मोचन र मोक्ष प्राप्ति हो। यो किताबले, पुस्तकले स्पष्ट गरेको छ कि एकादशीको व्रत गर्दा जन्म जन्मका पापहरू मेटिन्छन् र आत्मा पवित्र हुन्छ।
दुई नम्बरमा यो किताबले भन्न खोजेको के छ भने आत्मसंयम र साधनाको महत्त्व। उपवास केवल शारीरिक भोकको नियन्त्रण होइन, मन र इन्द्रियहरूको शुद्धिकरण पनि हो। भगवान विष्णुप्रतिको अटुट भक्ति हो। विष्णु भक्तिले मात्र जीवनमा शान्ति, सम्पन्नता र मुक्ति ल्याउँछ भन्ने सन्देश दिएको छ यो किताबले। मैले यो किताबको सारांश भनिरहेको छु है। र तुलसी र भजन कीर्तनको महिमा, तुलसी दल र अर्पण र नाम जप र भजन गाएर हो व्रतको पुण्य फल बढ्छ। हो सस्तो सरल तर गहिरो साधना एकादशी व्रत धनी वा गरिब सबैका लागि सरल र सुलभ छ, जसले गर्दा सबै वर्गका मानिसलाई आध्यात्मिक अभ्यासमा जोड्न के छ त यसले प्रेरित गर्छ भनेको छ। हो यो पुस्तकले उपवासको धार्मिक नियम मात्र होइन, हो मानसिक अनुशासन र स्वास्थ्यप्रद र जीवनशैलीको पनि सन्देश दिन्छ। आजको व्यस्त जीवनमा पनि एकादशीको व्रतले ध्यान, धैर्यता र त्यस्तै गरेर आत्मशक्ति प्रदान गर्छ। हो त्यस्तै गरेर यो किताबले हो यस ग्रन्थले अन्तत के स्पष्ट गरेको छ भने, के कुरालाई स्पष्ट गरेको छ भने यो ग्रन्थभित्र चाहिँ हामीले नलेखेका कुराहरू पनि यो किताबमा भएका सम्पूर्ण कुराहरू स्पष्ट तरिकाले, स्पष्ट रूपले हामीले यो किताबमा सारांशबाट सरल बुझ्न सक्छौँ। र त्यसै गरेर जो कोही पनि श्रद्धापूर्वक एकादशी व्रत गर्छ र सांसारिक दुःखबाट मुक्त भई परमपद मोक्ष प्राप्त गर्न सक्छ। हो यसरी एकादशी महात्म्य व्रत कथा एउटा मार्गदर्शक पुस्तक हो, जसले सनातन धर्ममा भक्ति, संयम र साधनाको शक्तिलाई उजागर गर्दछ। मानिसले दिव्य जीवनतर्फ अघि बढ्न यो किताबले के गर्छ त प्रेरित गर्छ है। ल यही भन्न खोजेको छ यो एकादशी महात्म्य व्रत कथाले। मैले यसको सारांशमा भने हजुरहरूले लगभग बुझिसक्नुभयो होला। यो किताबले भन्न खोजेको रायहरू यति नै हो। यो किताबहरू पढ्नुभयो भने पनि हजुरले बुझ्ने यति नै हो, जुन मैले अहिले हजुरको समक्ष भनेको छु। धन्यवाद। ओम।